फुलमालासहित हामी देख्दैछौँ यहाँनिर होइन।
यो
थियो तर अलिकति व्यस्तताको कारणले गरेर उहाँ चाहिँ अब
गइहाल्नु भयो। रामधुनीबाट आउनु भएको छ चेलीहरू। फुलमालासहित हामी देख्दैछौँ यहाँनिर होइन। हाम्रो अध्यक्षज्यू, हाम्रो नवनिर्वाचित सांसदज्यूलाई चाहिँ नि स्वागत गर्नको लागि अनि बधाई दिनको लागि यहाँ अघि हामी सुन्दै थियौँ, तपाईँहरू हिजो फुलमालासहित बस्नु भएको थियो अरे एक ठाउँ, कहाँनिर हो त्यो ठ्याक्कै?
हजुर। हामीहरू इचोलमा रामधुनी छमा।
रामधुनी छमा।
हजुर।
मास्क खोलिदिनु न।
मास्क नखोल्ने।
कहाँनिर अरे?
इचन चोकमा भनौँ न।
इचन चोकमा होइन है। भनेपछि हिजो उहाँलाई स्वागत अनि सम्मान बधाई दिनको लागि तपाईँहरू तयार हुनुहुन्थ्यो, तर उहाँ
हजुर। गइहाल्नु
त्यो आइपुग्नु भएन हो?
आइपुग्नु भयो तर
आइपुग्नु भएको थियो तर अलिकति व्यस्तताको कारणले गरेर उहाँ चाहिँ अब बस्न पाउनु भएन।
गइहाल्नु भयो। अनि त्यो हिजोको स्वागत अनि सम्मान बधाई चाहिँ फेरि आज फेरि दिनको लागि हिजो त्यो समयमा पुरा भएन होइन, आज पुरा गर्नको लागि आउँदै हुनुहुन्छ, पुरा गर्नको लागि आज आउनुभएको नि त।
हजुर, आज हजुर। हजुर।
हजुर हजुर।
धन्दै खास चाहिँ हिजो के भएको रहेछ?
अनि यस्तो भयो, यी बहिनीहरू चाहिँ हाम्रो अस्ति बुथ प्रतिनिधिहरू हो।
ए।
अनि उनीहरू चाहिँ हिजो हाम्रो सरको बालेनजीको चाहिँ धन्यवाद र्यालीमा चाहिँ फुलमालाहरू बनाएर पर्खेर बस्नु भएको रहेछ।
ए।
तर हिजो चाहिँ अब हाम्रो मान्यज्यू फेरि मोटरसाइकलमा हिँड्नुभयो, त्यो भएर चाहिँ कन्फ्युज भयो क्या, अब गाडीमा छ भन्ने कुरो भएर उनीहरू चाहिँ गाडीलाई हेरेर बसिरहेको रहेछ।
हजुर।
हाम्रो मान्यज्यू चाहिँ मोटरसाइकलमा निक्लेर अगाडि गइहाल्नुभयो।
ए हे।
त्यो भएर छुटेको हुनाले चाहिँ उहाँहरूलाई लिएर जाउँ र आज बरु होइन ग्रिन टीमै हाम्रो अफिसमा गएर चाहिँ उहाँलाई खादामाला लगाइदिने भन्नु भएर आज यहाँ खासमा लिएर आएको मैले बहिनीहरूलाई।
ए।
त्यही भएर अहिले यहाँ हाम्रो मान्यज्यूको पर्खाइमा छु। बिचरा उहाँ पनि कार्यक्रममा व्यस्तको व्यस्त अहिले होइन, दुई तिनवटा कार्यक्रम भ्याएर आइसक्नु भएको छ।
व्यस्त हुनुहुन्छ।
त्यो सब पर्खाइमा छु हामी।
पर्खाइमा हुनुहुन्छ। ल, कुरा बुझियो।
हजुर।
ल, अब एकछिन पछाडि उहाँको समय मिल्दैछ होइन। हिजो दुखी हुनुभयो क्या अलिक?
छैन छैन, हामी दुखी भएको थियौँ भने त यहाँसम्म आएको पनि थिएन नि त।
है? ओहो।
किनभने जुन साथ सपोर्ट अहिलेसम्म हामीले उहाँलाई दिइरहेको छौँ, गरिरहेको छौँ, निरन्तरता हामीबाट हुने नै छ भन्ने हामीले नै अपेक्षा गरेको छौँ। अनि जुन अपेक्षा हामीले उहाँमा गरेको छौँ, सायद उहाँले जुन स्थानमा अहिले हामीले उहाँलाई पुर्याएको छौँ त्यहाँ पुगेर उहाँले त्यो काम पनि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर। त्यही त हिजो अब खदामालाले चाहिँ उहाँलाई स्वागत गर्ने भन्ने तपाईँहरूको सोच थियो बिचरा, तर कति मान्छे त अब त्यो गर्न नपाउँदा पनि मन दुखाएर चाहिँ होइन होइन उहाँको साथ हामी छोडिदिन्छौँ भन्ने पनि त कतिले भन्छन्, त्यो त होइन नि।
छैन त्यस्तो त, किनभने अब समय अनुकूल अब चल्नु पनि पऱ्यो होइन। अब उहाँको व्यस्तता अनि अब उहाँले जुन जुन ठाउँमा रुटहरू बनाएर हिँड्नु भएको थियो होइन, त्यो कुराहरूलाई अब हामीले पनि बुझ्नु पऱ्यो।
पऱ्यो।
अब समयअनुसार चल्ने व्यक्ति भए पछाडि हरेक कुरालाई बुझ्नु सक्नु पऱ्यो।
के छ त अहिले हाम्रो धनदाईले यहाँ वातावरण मिलाइदिँदै हुनुहुन्छ भन्ने छ?
हजुर, उहाँले मिलाउनु हुँदैछ अनि हाम्रो सर पनि आउनु हुँदैछ भन्ने कुराहरू सुनिरहेको छौँ। अनि उहाँकै हामी प्रतीक्षामा चाहिँ बसिरहेको छौँ।
पर्खाइमा हुनुहुन्छ है। हस्, हजुरको नाम भन्नु न।
मेरो नाम चाहिँ भूमिका राई हो।
ल ल साथीहरू, यति बेला यहाँ चेलीबेटीहरू रामधुनीबाट आउनुभएको छ है। विशेष गरेर थप केही धनदाईले पनि प्रश्न पार्नुभयो र उहाँहरूले पनि प्रश्न पार्नु भएको छ होइन।
उनीहरू चाहिँ रामधुनी छको भेटरान एकै ठाउँ बसेर
विशेष गरेर चाहिँ नि उहाँहरू चाहिँ बुथ प्रतिनिधि पनि हुनुहुँदो रहेछ, निकै खट्नु भएको चेलीहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ हिजो उहाँ धन्यवाद कार्यक्रम गर्दै आउँदाखेरि चाहिँ खदामाला लाएर स्वागत सम्मान गर्ने भन्ने कुरा थियो, तर
हाम्रो रामधुनी छको चाहिँ हाम्रो भेटरानहरू है, रामधुनी छको भेटरान माटोको हाम्रो भेटरान चेलीबेटीहरू उहाँहरू अस्ति हाम्रो बुथ प्रतिनिधि पनि हो।
ए
रामधुनी छको बक्लरी बुथमा चाहिँ उहाँहरूले सम्हाल्ने हो सबैजना। तपाईँको मैले महिला महिला राख्दै थिएँ लेडिजहरू, उहाँले राम्रो तरिकाले पनि सम्पन्न गर्नुभयो।
ए
जस अब रामधुनी छलाई पनि माटोमय बनाउने बहिनीहरूको पनि ठुलो योगदान छ। अब भोलिको श्रमदानमा पनि आउने उहाँहरूको एकदम प्रतिबद्धता गर्नुभएको छ होइन। अबदेखि चाहिँ।
ल, उहाँहरू चाहिँ यति बेला पर्खाइमा हुनुहुन्छ।
ल फाइनली यति बेला अध्यक्षज्यूले रामधुनीबाट आउनुभएको चेलीहरूलाई भेट्ने हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू पनि यति बेला तयारी अवस्थामा हुनुहुन्छ सम्मान गर्नको लागि, बधाई दिनको लागि चाहिँ नि। निकै गजबले उहाँहरूले हिजो नै यो माला बुनेर ल्याउनु भएको रहेछ।
के भन्न खोज्नु भएको हो?
हाम्रो अस्ति हाम्रो
त्यही त, यो फुलमाला यस्तो नल्याउनु न भनेको झन् साह्रो।
हिजो हिजो तपाईँलाई त्यहाँ पर्खेर बसिरहनु भएको छ एकछिन, अनि
हामीले होइन दिइराखेको थियौँ हजुरको लागि।
भन्नु
आज लिएर आएछ हिजो भेटघाट भएन।
त्यही त, म यस्तो शौखिन मान्छे होइन नि नानीहरू, तपाईँलाई थाहा छ कि छैन? एकदम धेरै यस्तो।
अब होइन तयारी बनाइहाल्छ सर, अब त्यसको लागि
ठिकै छ, ल हातैमा दिनुहोस्। अब लाउनु त म त्यही अब के कहाँ जान्छु र म यस्तोहरू खदा माला यस्तोहरू पर्दैन है भनेको मान्नुहुन्न।
बहिनी फुल लगाइदिनु, टोपी एकजना लगाइदिनु, एकजना टोपी दिनु,
हातैमा दिनु ल, हातैमा दिनु। म फुकाली त हाल्छु एकै
होइन लगाइदिनु होइन।
अनि एकैछिन लाउनु,
मिनटमा, एक मिनट होइन, एक मिनट पनि त म उ गर्दिनँ। अनि म अब हिँड्नुपर्छ, काम गर्ने मान्छे हो म। ल हस्, thank you.
टोपी त लगाइदिनु।
टोपी त लाउनुहोस् न।
यो अब फुकाली त हाल्छु अहिले एकै मिनटमा, राख्दिनँ त म। त्यो यस्तो हो, म यस्तो यो अनेक परिकारको शौखिन मान्छे होइन क्या म। तपाईँहरूले मलाई यो चाहिँ चिन्नुपर्छ ल, यस्तो चाहिँ चिन्नुपर्छ है मलाई। ल एउटा फोटो चाहिँ खिचौँ ल है।
अब बिस्तारै बिस्तारै आउँछ, भोलि श्रमदानमा आउँछ, सुरु हुन्छ।
म के अरे यो अरू जस्तो होइन है म, त्यसले गर्दा त्यो यस्तो है।
एउटा फोटो।
ल हस्, thank you. नरिसाउनु ल, नरिसाउनु।
हुन्छ।